Good morning honey.
Good morning.
यही संसारको सबैभन्दा राम्रो बच्चा।
ए, राम्रो छु कि राम्रो छु, उता सुनाउँदिनँ।
हजुर बखिछु। 3 वैशाख 2083 साल आज बिहिबारको बिहान 6 बजेर 52 मिनट गएको छ।
अनि भोलि मदर्स डे।
आज म मेरो बच्चासँग यहाँ ओछ्यानमा संवाद गर्न गइरहेको छु। बच्चा चाहिँ एकदमै ढिलो मात्रै उठ्नुहुन्छ आजभोलि।
ले।
एकछिन एकछिन।
कहिले 6 बजी उठ्छु, कहिले 7, कहिले 5।
मेरो बच्चाले ठुलो भइसकेको छ। अबको 2 महिनापछि, ए 1 महिनापछि 8 वर्ष पुगेर 9 वर्ष लाग्दै हुनुहुन्छ। डियर अमूल्य, एकपल्ट पहिला चुप्पा खाएर हामी दिनको सुरुवात गर्न चाहन्छु। यस्तो यो बच्चा यस्तो भएको छ। आइ आमै, खै चुप्पा कसरी खान्छ हेर्नु त, लाजले हेर्नु त खै खै।
आमाको खान्न।
यस्तो गर्छ अनि बच्चा, त्यही भएर राम्रो लाग्दैन। तर पनि बच्चा नभइकन मेरो दिनको सुरुवात हुँदैन। तिमीले जसरी रोक्न खोजे पनि फेरि मैले खाना चाहिँ खाएरै छोडेको हुन्छु के, हो कि भने त?
अब यसको 20 रुपियाँ लाग्छ।
ल पैसा दिन्छु, तर मलाई चुप्पा खाउला त्यसो भए ल। अनि
अझै 20 रुपियाँ। तपाईँले अहिलेसम्म मेरो उधार चुकाउनु भएको छैन।
ए हजुरलाई चुप्पा खाएपछिको पैसा चाहिँ किन तिर्नुपर्ने साना?
तिर्नुपर्छ।
किन?
अहिलेसम्म उधार चुकाउनु भएको छैन, चाँडै चुकाउनु पर्छ।
चुकाउनु भने के हो?
भनेको मलाई दिनुपर्छ।
आफ्नो सन्तानप्रतिको माया हुन्छ नि त बाबालाई।
90 रुपियाँ, 90 रुपियाँ।
चलो ढाका।
पहिला दिनुभयो 90 रुपियाँ चाहिँ उधार थियो।
ल ल छोडिदिनु, यहाँ सुन्नु त्यो।
अनि 20 रुपियाँको 110 भयो, 110मा 130, 30मा 50, 25मा 70, 90।
ल भयो के? के भन्न खोजेँ यो? ल ल 200 नै पाइहाल्यो सुने।
210। 210।
अनि भोलि चाहिँ के हो रे?
भोलि मदर्स डे।
के हो आमा खुवाउने औँसी भने?
मलाई मुझे नहीं पता।
आमाको मुख हेर्ने दिन भनेको?
ए।
आमाले हजुरले जन्मा कसले?
आमाले।
हो, आमा भनेको हजुरको लागि?
नारी।
ए आमा भने गौरी हो हजुरको आमा। अनि आमाको मुख हेर्नुपर्छ भोलि। भोलि कसरी हेर्छ होला सानो?
Happy mother day.
ऊ आमा आउनुभयो। Good morning Gauri.
Happy mother day.
Happy Mother's Day in advance Gauri.
Mummy, मैले के लिएर आएको छैन तपाईँको लागि।
के ल्याउनु पर्छ भनेर सोध्यो नि मम्मी। मम्मी
तपाईँले किनिदिनुपर्छ।
के के किनिदिनुपर्छ ल भनिदिन्छु ल।
मलाई।
के भनिस् हजुरले जे भन्नुहुन्छ त्यो पाउनु।
तपाईँले मलाई किन्दैन, मम्मीलाई दिन्छु।
हजुर म माथि आएर बस्छु ल यसरी। मैले बच्चाहरू चाहिँ यसरी सुतेको मनपर्छ अथवा
साँच्चै किनिदिनुहुन्छ नि?
के किन्ने होला भनिन्छ नि ममाले।
पहिला त्यही होइन, तपाईँले किन्नुपर्छ मलाई चाहिँ।
के?
त्यो उता कसमा
फोहोर आएछ क्या गौरी, फोहोर आयो। ऊ हाम्रो टोलमा चाहिँ फोहोर आएपछि सिठी सेले बग्छ। ऊ चिसो भयो मेरो बच्चाले। टोपी लाउन्न।
बा, टोपी त कहिले पनि लाउँदिनँ म।
ल ल हो यहाँ बस्यो।
यस्तो गर्मीको बेला को टोपी लाउँदैन?
ल हजुर यसरी पनि बस्यो। अनि हजुरलाई सबभन्दा मनपर्ने चाहिँ मान्छे को हो यो संसारमा?
को बत्ती हो।
यस्तो कसले गर्छ नि हजुर।
8 10।
हजुर बच्चा छँदाखेरि मैले जे भने त्यही मान्नुहुन्छ।
230 भयो।
सुन्नु सुन्नु, जे पनि मान्थ्यो।
230 भयो।
अहिले चाहिँ एकदम रिसाउने मसँग चोको चोको घनस।
चोको चोको घनस भन्ने।
अहिले चाहिँ मसँग बोल्न पनि लाज मान्ने होइन, मसँग खेल्नु पनि लाज मान्ने हुनुभएको छ। यसरी मेरो जिन्दगी चल्छ।
240 रुपियाँ छ है।
है तेरो कति बोल्यो भने एउटै कुरो, बाबाको माया चाहिँ छैन, खालि पैसा मात्रै भन्छ। दाँत
दाँतलाई छको पनि 10 रुपियाँ लाग्छ।
एउटा गीत गाइदिनुहोस् अनि दिन्छु 500 रुपियाँ ल।
560। दुईवटा 500 है।
ल माथि आइसक्यो, यहाँ माथि आएर यहाँ बसेर
कुन हाफ गाधा हुन्छ कि फुलै गाउने?
सँगसँगै फुलै गाइदिन्छु यसो यसरी।
यहाँ फुलै गाउनु।
ल ल ल त राम्रो छ। नमस्ते, मेरो नाम बाबा।
लयबरी लयबती गएकाले खै, लयबर लयबती गएकाले खै, कालो होइन नौराज कालो छ, राति खोज्न यसलाई गाह्रो छ। कालो होइन नौराज कालो छ, राति खोज्न यसलाई गाह्रो छ। फर्स्ट टाइम जबदेखि 3 फिटको खेल्छ कम फाइट।
किसाको अङ्क जिउभरि बाल जस्तो अफ्रिकाको जङ्गल बनाएको छ म्याङ्गल जस्तो सस्तो म्याङ्गल हे ला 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 हिटलरको भैँसी
भयो त्यो नभन, त्यो नराम्रो कुरा चाहिँ नभन नि। ल अर्को गीत भयो, यो भयो। ल अर्को गीत अब भयो। त्यो अर्को गीत चाहिँ कुन चाहिँ नि? अर्को गीत चाहिँ कुन चाहिँ?
हुन्।
हजुरलाई आएको अर्को नि गीत भन्नुभएको थियो नि,
मलाई डसाए कटकटे गाडीमा चढाउन जाने मल्खा जोगे मलाई न मन पर्ने लमजुङको तोप मार्ने अनि गाडीहरू लिन आउँछ भरभटे केटाहरू ब्याग बोय कम्पनी भन्दैन बन्दै गर्छ अरे पछाडि नराम्रो भन्छ भट भट भटेमा
यस्तो राम्रो भएन यो गीत, यो राम्रो भएन। अर्को गीत यो पनि राम्रो भएन।
त्यही ऱ्याप त आउँछन् मलाई।
नेपालीहरू आउँदैन,
ऱ्याप सुन्दै बस्ने हो म, नेपालीहरू त हो नि त्यो।
बालेनको गीत आउँछ।
थोरै मात्रै आज
मलाई बाँच्नु त्यो सरकार कुन चाहिँ
कस्तो बिर्साइदिनु भयो। अब कि बार बालेन्द्र सरकार, अब कि बार बालेन्द्र सरकार।
होइन,
अब फागुन 21 गते कन्टी जित्यो झापा 5मा कन्टीको विकास। अब कि बार बालेन्द्र सरकार, अब कि बार बालेन्द्र सरकार। म त बालेनकै फ्यान, कन्टीमा भोट किड्याम। म त बालेनकै फ्यान, कन्टीमा भोट किड्याम।
अर्को यो तिमीले सुन्दा रेगुलर अर्को मिठो गीत,
ए तिनवटा भइसक्यो, अब 1500 चाहिन्छ।
ल अर्को राम्रो गीत गाउ त ल, नेपाली गीत के जुन चाहिँ एकदम पपुलर छ नि, घुम्थ्यो भन्ने गाउँथ्यो नि पहिले तिमीले,
यहाँ त आउँदैन।
देउरालीमा बतास चल्यो भन्ने।
छोरी मान्छे यस्तो देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो यस्तो।
ल
ए साथी लर्केर वन गइसक्यो, घुम्दा घुम्दै चौतारी मलाई यति आउँछ। 2500
यस्तो भएन यार, तिमी फन्टुस भएछ। पहिला त्यस्तो राम्रो गीत गाउँथ्यो यार तिमीले त।
लास्ट भन्दा छु, 1000 दिनु है प्लिज।
गीत चाहियो कि मलाई गीत चाहियो,
गीत गाइसी पाउँछ
अहिलेसम्म पाएकै छैन।
छ गीत कुन गाउँछ गीत?
तिमीले सुनेकै राम्रो गीत सुनिन के, नराम्रो त होइन होइन, तैपनि यो बाहेक अरू गीत नै गाउनु पर्ने, नेपालको राष्ट्रियता सम्बन्धी।
मलाई बाँच्न दे सरकार, अपराध होइन खोल्न दे दरबार। अर्को गीत छ त्यो सबै
खालि मोबाइलमा अरू अरू कुरा हेर्नुहुन्छ हेर्नुहुन्छ, गीत सुनेछ।
मैले आफै बनाएको एउटा गीत।
ल त त्यो चाहिँ सुन्नु त,
कमन एभ्रीबडी, हातको घडी, सुनेको गाडी, राहुलको गाडी, 5 करोडको गाडी, तेरो न हो बढी।
त्यस्तो त्यस्तो गीत चाहिँ हुँदैन।
म त त्यति आउँछ जुत्ता
बाहिर घाम कस्तो मिठो आइसकेको छ क्या।
अर्को तपाईँ भन्नु त एउटा गीत।
थाहै थिएन दिल आगो बिना नै
मलाई एउटा गीत आयो, मलाई एउटा गीत आयो। अब हाम्रो कक्षा 5सम्म
चल्दो रहेछ, थाहै थिएन मायाले,
अब के काम?
थाहै थिएन मायाले
मलाई आज भोलि दुर्गेशको त फिल्मतिर ठिक छ, हेर्दै जाब स्टडीमा को चाहिँ बढी ठिक छ।
पनि।
गरी ठुन ठुन ठुन।
बच्चा हो कि अब युवा हो?
युवा पनि होइन, त्यति पनि होइन, अल्फा।
त्यो होइन, हजुर ठुलो भयो। पहिला बच्चा मसँग कति खेल्थ्यो है?
त्यति बेला म ब्रिटिस ब्रिटी
अहिले चाहिँ मसँग खेल्नै मान्दैन।
अहिले म अल्फा अल्फा, त्यसपछि जित्ने हुन्छ, त्यसपछि केही पनि हुन्न। हेर्दै अब के कुन गीत गाउने त भन्नु त?
गफ गरेछ नि त। हजुरले के के गरेर दिन बिताइरहनु भएको छ त्यही कुरा गर्नु ल।
मरेर दिन बिताइरहेको छु, त्यो पनि आफ्नो।
ए पुरै मोबाइल मात्रै हेर्ने,
अनि कहिले काहीँ लेख्ने,
यस्तै यस्तो कुरा गरेर मलाई लडाउने भयो बच्चा।
कहिले काहीँ लेख्छु,
कहिलेकाहीँ मात्रै लेखेर पुग्दैन मेरो बाबा।
1, 2, 3-4 घन्टा लेख्छु
ओन्ली 4 आवर्स के लेख्छ तिमी लेख्नु चाहिँ?
गीत।
म चाहिँ धेरै लेख किन भन्छु भने अक्षर राम्रो होला भनेर हजुर चाहिँ लेख्दै लेख्दैन क्या।
साँच्चै दिनुहुन्छ नि?
घुम्नु जान पर्ने कहाँ जाने? यसपालि त हजुर चाहिँ कहीँ घुम्नै गएको छैन यार।
कहाँ छ त? कहाँ छ?
ए कहाँ गएको छ?
आँखा हस्पिटलको छ।
ए त अस्ट्रेलिया।
मलाई
जू जानु मन छ?
जिउ कता?
चिडियाघर के, विभिन्न वन्यजन्तुहरू हेर्नु पाइन्छ।
चिडिया घर त्यही बालेन, हाम्रो बालेन सरले बनायो, बालेनले बनाएको त्यो चिडियाघर।
होइन, जाउला पुरानो छ एउटा त्यहाँ छ होइन। अथवा कहाँ जानु मन छ? एउटा चिडियाघर जानु पाइयो, अर्को चाहिँ ट्याम्पोलिनहरू खेल्ने ठाउँ जानु पनि पाइन्छ। कुन राम्रो लाग्छ? चिडियाघर तपाईँ जानु त भएको छ बच्चा,
म गएको छु।
तिमी गएको छ। तपाईँ तिमीले पढाएको त्यो एनिमलहरू हुन्छ नि सबै देख्छ क्या त्यहीँ, अनि तिमीलाई थाहा हुन्छ। प्रोजेक्ट वर्क जस्तो क्या, कि मन पर्दैन त्यस्तो?
रोक्नु है, सोध्छु। पोखरा जान पासपोर्ट चाहिन्छ होइन? चाहिँदैन है?
पोखरा जानु त चाहिँदैन।
आफ्नै देश हो,
पासपोर्ट भनेर त नेपालभन्दा बाहिर जानलाई चाहिन्छ, तिमी जस्तो भारत जानलाई चाहिँदैन।
भारत जान चाहिहाल्छ नि।
जन्म त
तपाईँ कतिचोटि भारत जानु भइसक्यो, त्यति बेला पनि पासपोर्ट लाग्छ।
त्यो चाहिन्छ। मैले चाहिँ ऊ नागरिकता भए पनि हुन्छ, तर पासपोर्ट बनाइराखेको भएर लिएर गए मात्रै नागरिकताले पनि चल्छ।
नागरिकता पनि छैन, पासपोर्ट पनि छैन,
हजुरले चाहियो पासपोर्ट,
सिटिजनसिप पनि छैन।
त्यो सिटिजनसिप भने नागरिकता हजुरले चाहियो। हजुरलाई खासमा घुम्न चाहिँ कहाँ जानु मन छ? अलिकति यता आइस नि, यता यता।
यति ठिक।
हजुरलाई कहाँ जानु मन छ? हजुर ल
मदर्स डेको लागि र फादर्स डेको लागि हुन्छ कि?
त्यो पैसा म के ल्याउनु मम्मीलाई त? मम्मीलाई के ल्याइदिनु भने के?
त्यही त भोलि थाहा पाउँछ नि। तपाईँ आज फ्री हो?
आज म लगभग लगभग फ्री नै छु। मेरो छोराहरूसँग कहीँ घुम्न जाऊँ के गरौँ भन्ने लागिरहेको छ।
कस्मेटिकबाट के किन्नु मलाई थाहा छ।
सामान किनेर मात्र खुसी हुनु, मम्मीलाई त लेखेर मलाई पनि देखेर खुसी हुन्छु, गीत गाएर मलाई रमाइलो बनाएर मलाई भिडियो बनाएर म खुसी हुन्छु।
लेख्छु के लेख्छु।
मलाई हजुरले सामान किनेर म खुसी हुने साना, किनभने त्यो सामान किन्ने पैसा मेरै पैसा हो।
होइन, यस्तो पहिला सुरु एउटा बट्टा कताबाट लिएर आउँछु, बट्टा किन्छु, अनि त्यसमा गिफ्टहरू हाल्छु, ऱ्यापिङ गर्छु, अनि त्यहाँभित्र माथि टु भुम्रासी भनेर लेख्छु, अनि दिन्छु त्यसरी। अनि त्यहाँ मैले लेखेको पनि हुन्छ, बुझ्नुभयो?
आज चाहिँ कहाँ घुम्नु जाने होला त?
फास्टफुड कति ढिला आउँछ है?
भदौमा हो,
भयो
भदौमा कुसे औँसी हो क्या।
कति ढिला। ल के भयो?
हजुर। केही भएन।
मम्मी, मदर्स डेमा तपाईँलाई के चाहिन्छ? मदर्स डेमा
हजुरले के दिने त मलाई?
भन्नु न।
मलाई केही चाहिँदैन। मेरो छोरोले बस पढेर लेखी अक्षर राम्रो बनाए पुग्यो।
यो काट्न सक्नुहुन्छ?
काट्ने होइन कस्तो?
यो पाल्टा काट्न सक्नुहुन्छ?
सक्छ काट्ने भन्नु भन्नु यहीँबाट कुरा।
बाबाले मलाई 2000 दिने रे, भिडियो बनाएको 1000 रुपियाँ तपाईँलाई, 1000 रुपियाँ बाबालाई।
हस्।
उइ वाइ शान्त मिलोस् न खुट्टा।
त्यस्तै नगरिस् है साना।
कस्तो चिल्लाइरहेछ।
अनि त्यो बाहिर गएको बेला साबुन पानी धुनुपर्छ भने त्यो के खेल्दाखेरि मलाई लाग्छ हजुरभन्दा फोहोरी मान्छे त यो संसारमा छैन जस्तो लाग्छ यार।
ल तपाईँले
के त यता आऊ
योबाट कुन औषधि हो भनेर गेस हान्नुभयो भने, कुन औषधि हो भनेर गेस हान्नुभयो भने म तपाईँलाई पैसा माग्दैन।
यता माथिबाट आउनु माथि।
कुन होला?
मलाई गेस पनि गर्नु छैन,
यो
मलाई हजुरसँग नुनु गर्नु छ एकपल्ट।
यो
तर यहाँ सुनिस् न सानो। अब हजुर
मेरो बर्थडे पनि आउनु लागिसक्यो गाइस।
के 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 गरिस् बर्थडेमा? ल बताइसक्यो त मलाई।
मलाई के थाहा, अहिले होइन बर्थडे।
कसरी मनाउनु मान्छे बर्थडे?
कसरी? तपाईँले के किनिदिनु भनेको थियो मलाई?
त्यो त हजुरले सबै कुरा भनिदिनु न हजुर।
कम्प्युटर किन्नु र एउटा सेटअपै। कस्तो चिलाइरह
साँच्ची ल
यता।
त्यो खुट्टा साबुन पानी लगाएर मजाले मिची मिची धुनुपर्छ भनेको कारण त्यो नि कहाँ
राति र बिहान म दिनको धुन्छु तर के हुन्न।
त्यो दिउँसभरि कहाँ कहाँ फोहोरमा खेल्छ अनि ऊ त्यो डढालो हानिस् है मलाई।
उठ्नु त नसिनु के आउनु।
मम्मी कस्तो चिलाइरहेछ भने।
फोहोर खुट्टा धुने के देखा अनि धुने त धुने तर साबुन लगाएर धुनु पऱ्यो नि त।
ल खुट्टा जाएको छ।
दिनभरि फोहोर खेला।
यता भित्र भने यता भित्र थियो।
त्यही त फोहोरहरू जम्मै बाहिरतिरका फोहोरहरू त्यो बन्द गर।
ल
अब यहाँ यही अन्तिम गरिदिने।